साथीहरू नमस्कार, ममता डट लैलै युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। केटीहरूले म्यासेज पठाउनु भएको थियो, केटीहरू भनौँ आज चाहिँ केटीहरू र केटाहरूको कुरा छ है। विशेष गरी केटाहरूले यो भिडियो चाहिँ हेर्नुहोस् भन्न चाहन्छु। चिसो चिसो मौसम छ, बिहान थोरै मधुरो पातलो पानी पर्यो अनि अहिले चाहिँ त्यस्तो पानी पर्ला जस्तो चाहिँ छैन। अहिले चाहिँ बिहान चाहिँ सिमसिम परेको थियो अनि 10, 10:30 हुँदैछ बिहानको। अनि एउटा भिडियो बनाऊँ न त भनेर बनाउँदैछु। यो भिडियो आज राख्छु या भोलि राख्छु। आज शुक्रबार हो, भोलि शनिबार हो। यो भिडियो भोलि आउन पनि सक्छ, आज आउन पनि सक्छ। अनि के छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको विषयको कुरा गरौँ है त। भिडियोको विषयको कुरा चाहिँ के थियो भने, जस्तै मलाई कसैले म्यासेज पठाउनु भएको थियो, यी केटाहरू कति पछि लागेका हुन्, कस्तो मर्न तयार भएका हुन्, जति बेला नि केटी नै केटी चाहिने, केटी भनेपछि हुरुक्कै हुने, यस्तै यस्तै। ब्याकग्राउन्डमा कतै कुकरले सिटी लगाइरहेको, कतै कौवाले कराइरहेको, यस्तै यस्तै आवाजहरू आउन सक्छ। त्यसलाई चाहिँ इग्नोर गरेर मेरो आवाजलाई मात्र ध्यान दिनु होला भन्न नि चाहन्छु। अनि थुप्रै हुन्छ नि त, धेरै जसो कतै तपाईँले सुन्नुहुन्न होला, यो केटी त पछि लागेपछि, मेरो पछि लागेपछि, यस्तो यस्तो कुराहरू सुन्नुहुन्न होला, अथवा यो केटी त त्यसको कति पछि लागेपछि भन्ने कुराहरू पनि कम मात्रामा सुनिन्छन्। तर त्यो केटा चाहिँ त्यो केटीको पछि लागेको छ, त्यो केटीका लागि मरिहत्ते गरेको छ, जे पनि गर्न तयार हुन्छ, बाबुआमा छोडेर बसेको छ, जागिर छोडेर बसेको छ, काम सबै छोडेर त्यही केटीको पछाडि लागेछ भन्ने कुराहरू पनि सुन्नुभएको हुन्छ। यस्ता यस्ता कुराहरू सुनिरहेका हुन्छौँ हामीले। अनि त्यही भएर केटीले नै मलाई मेसेज पठाउनु भएको थियो, यिनी केटाहरू कति पछि लगाइरहेका हुन्, मर्न तयार हुन्छन्, यस्ता हुन्छन् उस्ता हुन्छन् भन्दै। त्यसैले यो भिडियो चाहिँ केटाहरूका लागि, पुरुषहरूका लागि, जुनसुकै उमेरकोले हेर्न नि पाइन्छ है, किनकि केटीको पछाडि जुनसुकै उमेरको पुरुषहरू पनि लाग्न सकेका हुन्छन्, किनकि उहाँहरूको मन कोमल हुन्छ, सबैलाई एउटै नजरले हेर्ने, भेदभाव नगर्ने बानी हुन्छ। त्यसैले गर्दाखेरि अनि म चाहिँ कहाँबाट कुरो सुरु गरौँ भन्दाखेरि, पहिलो कुरो कसैको पनि चक्करमा लाग्नु हुँदैन, केटा होस् अथवा केटी होस्, कुनै कुराको पनि चक्करमा लाग्नु हुँदैन। पहिला तपाईँ आफ्नो काममा ध्यान दिनुहोस्। के गर्ने हो भविष्यमा, त्यही लभ मात्र पार्ने हो, केटीको पछाडि लाग्ने हो, अरू त केही पनि गर्ने होइन, यतिले पुग्छ भने त ठिकै छ, होइन भने जिन्दगीमा थुप्रै कुराहरू गर्नु छ, गाडी किन्नु छ, मनपर्ने बाइक किन्नु छ, एउटा ठुलो घर बनाउनु छ, त्यो घरमा बाआमालाई राख्नु छ, अनि बल्ल बिहे गर्नु छ, छोराछोरी जन्माउनु छ, उनीहरूको भविष्य राम्रो बनाउनु छ, अनि बुढेसकालमा बुढाबुढीसँगै बाँच्नु छ, मर्नु छ भन्ने कुराहरू सोच्ने एउटा हुन्छन् भने एउटा हुन्छन् कोही केटीको पछाडि लागेर खाना लाउन नि पर्दैन, मलाई केही पनि चाहिँदैन, ऊ भएपछि मलाई सर्वस्व पुग्छ भनेर त्यो एउटा दिमागमा सोचहरू आउन नि सक्छ। बेला बखतमा यस्ता कुराहरू पनि आउँछ। तर परिस्थिति पर्दै जाँदाखेरि, दुःखहरू आउँदै गर्दाखेरि, त्यस्तै त्यस्तै माहौल हुँदै गर्दाखेरि ल पैसाको नि आवश्यक हुँदो रहेछ, बस्नलाई घरको आवश्यक हुँदो रहेछ, आफन्तीहरू पनि चाहिँदो रहेछन्, बाआमा पनि चाहिँदो रहेछन्, सबै कुराहरू चाहिँदो रहेछ, समाज पनि चाहिँदो रहेछ भन्ने दिनहरू पनि आउँछन्। कुनै समयमा त्यो भएपछि त केही चाहिन्न, म त जङ्गलतिर गएर त्यतै बस्न नि सक्छु, यो संसारै छोडेर अर्को ग्रहमा गएर बस्न नि सक्छु भन्ने जस्तो मन भएको मान्छे बिस्तारै बिस्तारै परिस्थितिले घेर्दै जाँदाखेरि, जिम्मेवारीहरू थपिँदै जाँदाखेरि भरै भन्ने दिन आउँछ। त्यसैले त एउटा रिसर्चले, साइकोलोजीले के भन्छ भने, जस्तै विवाह अगाडि भन्दा विवाह पछाडि धेरैले माया खोजिरहेका हुन्छन्, प्रेम खोजिरहेका हुन्छन्, साथ खोजिरहेका हुन्छन्। विवाह अगाडि एकदमै लभ पारेर, टुरु लभ पारेर विवाह गरे पनि विवाह पछि पछि चाहिँ मायामा कमी भएको त्यस्तो त्यस्तो महसुस हुन्छ। त्यस्तो किन हुन्छ? जिम्मेवारी थपिन्छन्, एउटा बिजी हुन्छ अथवा अर्को खाली हुन्छ, दुवैजना बिजी भयो भने त काममा व्यस्त भइहाल्छन्, एउटा बिजी एउटा खाली भयो भने त ती कुराहरूको कमी महसुस हुने नै भयो। त्यसैले गर्दा पनि यी कुराहरू तपाईँहरूले बजारमा सुन्न सक्नुहुन्छ। कसैसँग आनन्दले गफ गर्ने मान्छे खोजेर बसेका हुन्छन्, कतै अरूसँग गफ मनका कुराहरू बोकेका हुन्छन्, त्यस्ता त्यस्ता कुराहरू पनि भेटाइएको हुन्छ। त्यसैले विवाह पछाडि चाहिँ मायाको खोजीमा एकदमै भौतारी रहेको अवस्थाहरू पनि भेटिएको पाइन्छ। यो पनि एउटा पत्ता लगाएको कुरो। र कुराको विषय चाहिँ के थियो भने, केटीको चक्करमा नपर्नुस्। विशेष गरी आजको भिडियोको विषय चाहिँ यही छ है। किनकि थुप्रै केटीहरूका मेसेज आउँछन् कि त्यो केटा त मर्न तयार छ मेरा लागि, जे पनि गरिदिन्छ, यस्तो उस्तो गरिदिन्छ। कि त मेसेज यस्तै आउँछन्, कि त पुरुषहरूका आउँछन् अथवा केटाहरूका आउँछन्, मैले उसलाई यति धेरै माया गर्दा पनि ऊ मसँग खासै इन्ट्रेस्ट देखाउँदिनँ, बोल्न खोज्दिनँ, यताउति केटीलाई कसरी पटाउने होला, उनीहरूलाई आफ्नो कसरी बनाउने होला, यस्ता यस्ता कुरा बताइदिनुहोस् न भन्नुभएको हुन्छ। यस्ता यस्ता कुराहरू कसरी बताउने भन्न चाहन्छु। पहिलो कुरा तपाईँले आफ्नो बाटो बनाउनुहोस् कि एउटा खाने बाटो, बास बस्नलाई कमाउने बाटो अपनाउनुहोस्। तपाईँसँग पैसा हुनु पर्यो, सबै कुराहरू आउँछ। केटी मात्र होइन, केटा, आफन्ती, समाज, सबै कुराहरू आउँछ, राजनीतिदेखि लिएर सबै कुराहरू। तपाईँसँग पैसा हुनु पर्यो। पैसा भनेको चाहिँ हिजो आजको जमानामा पावर, पैसामै पावर छ भन्ने कुराहरू पनि छ। र पैसा कमाउनका लागि पावर चाहियो। त्यो पावर चाहिँ तपाईँले कुन कुरामा खर्च गर्नुहुन्छ, कुन तरिकाले कमाउनुहुन्छ, जसरी कमाउनुहोस् तर पैसा कमाउनुहोस् भन्ने कुरा छ। आजभोलि चाहिँ पैसा भइसकेपछि तपाईँसँग सबै कुराहरू आउँछन्। बाआमा पनि आफ्ना हुन्छन्, दाजुभाइ पनि आफ्ना हुन्छन्, केटीहरू पनि आफ्ना हुन्छन्, सबै कुराहरू आफ्ना हुन्छन्। जबसम्म तपाईँसँग पैसा छैन तबसम्म तपाईँले कसैलाई म आफ्नो बनाउँछु, म त उसलाई माया गर्छु, उसले पनि मलाई असाध्यै माया गर्छ, गर्ছি, अथवा म बिना ऊ बाँच्नै सक्दिनँ, मसँग पैसा छैन र पनि केही भएन, हामी त बिहान खाएर साँझ नखाइकन बस्छौँ तर छुट्टिएर बस्दैनौँ भन्ने मायामा पागल भएका हुन्छन्। त्यसैले यस्ता कुराहरू चाहिँ ध्यान दिनुहोस् कि। जस्तै मैले भन्न खोजेको कुरा के भने, कुरा धेरै लम्ब्याउनु भन्दा पनि के भन्न खोजेको भने तपाईँ एउटा बाटो खोज्नुहोस्, कमाउने बाटो होस्, तपाईँसँग बस्नलाई घर होस्, केही कुरा होस्, त्यति भइसकेपछि सबै कुराहरू हुँदै हुँदै जान्छ। हिजो आजको जमानामा केटी पाइएको छैन भन्ने कुराहरू पनि थाहा पाउनु भएको छ होला। कतै छरछिमेकीमा विवाह भयो भने केटी नै नपाएर आपत छ, लभ पारेन, अब केटी खोज्दा हैरान छ, यत्रो सम्पत्ति छ, यत्रो कुराहरू छ तर केटी छैन भन्ने कुराहरू आएको छ। सानो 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 14-15 वर्षको उमेरमा लभ पारेका हुन्छन्, अनि 18-19 वर्षको उमेरमा विवाह गरेका हुन्छन्, 20-22 को उमेरमा बच्चा बच्ची जन्माइसकेका हुन्छन्, अनि 25-26 वर्षको उमेर पुग्दाखेरि त उनीहरूको विवाह भएर बच्चा जन्माएर अब जिम्मेवारीले घेरेको अवस्थामा 25-26 वर्षको उमेरमा पुगेका हिजो आजका बुढाबुढीको लभहरू चाहिँ यस्तो कन्डिसनमा गइरहेको हुन्छ। त्यसपछि चाहिँ अब के कुरा पुग्दैन, 2-4 वर्ष अगाडि अथवा 3-4 वर्ष अगाडि प्रेममा हुँदाखेरि त सबै त्यही नै हो जस्तो लागे पनि अब चाहिँ केटाकेटी हुर्काउनु पर्यो, जिम्मेवारी थपियो, उनीहरूलाई पढाउनु पर्यो, आफूले खानु पर्यो, केही गर्नु पर्यो, अनि त्यस्तै त्यस्तै हुन्छ। त्यसपछि डिभोर्स, यस्तो उस्तो भनेर छुटिने, अरूसँग लाग्ने, यी कुराहरू पनि आएका छन्। त्यसैले यी कुरामा पनि ध्यान दिनुहोस्। सानो केटाकेटी तालमा, हावा तालमा, भुराभुरीको तालमा तपाईँ 5 वर्षको एउटा अन्जान केही कुरै नजानेको बच्चा त होइन। तपाईँ 10-12 वर्षको हुनुहुन्छ भने पनि स्कुलमा केही कुराहरू पढाउँदै जाँदा पनि तपाईँले बुझ्नुपर्ने कुरा हो। 10-12 वर्षको उमेरको बच्चाले त आजभोलि सबै कुरा जाने हुन्छ। उसलाई मोबाइल बिना ऊ खाना खाँदैन, डुल्न जाँदैन, फेसबुक आइडी, टिकटक सबै कुराहरू उसले देखिरहेको हुन्छ। त्यही अनुसार नै उसको शरीरमा हर्मोनहरू तयार भइरहेको हुन्छ। अनि त्यसपछि यस्ता यस्ता कुराहरू घट्ने हो। त्यसैले कतै कतै यस्तो पनि देख्नु भएको छ होला नि, जुन 15-16 वर्षको उमेरमा लभ पारेकाहरूले 20-22 वर्षसम्म बच्चा बच्ची जन्माएर बसिसकेका हुन्छन् र 20-22, 25 वर्षसम्म उमेरमा विवाह नगरेकाहरू चाहिँ अलि समय लगाएर विवाह गर्ने, तर त्यो विवाहलाई चाहिँ एकदम कसिलो बलियो, झ्याप्प नछुट्ने, छुटे पनि तर आफैले आफैलाई पाल्न सक्ने स्थितिमा अवस्थामा छुटिएका हुन्छन् अथवा विवाह गरेका हुन्छन्। भोलि बिहान उसले आफूलाई पाल्न नसके पनि आफूले उसलाई पाल्न सक्ने, अथवा केही कारणले गर्दा सम्बन्ध छुट्यो भने पनि कसैको त्यो खाएर बाँच्नु नपर्ने, कसैको कमाइमा रमाउन पर्ने अवस्था चाहिँ हुँदैन। त्यसैले यी कुरामा पनि ध्यान दिनुहोस्। केटीको चक्करमा मात्र होइन, अरू कुराहरूको चक्करमा, ड्रग्सहरू, चुरोटहरू, रक्सीहरू, यी कुरा अनि केटीहरूको चक्कर, यी कुरामा समयलाई खर्च नगर्नुहोस्। हरेक समय किम्ती छ। म यसरी भिडियो बनाइराख्दा पनि यो भिडियोको पनि किम्मत छ। एक एक शब्द, तपाईँ मुखबाट बोलेका शब्दहरूको त्यसको केही वजन हुनु पर्यो, त्यसको केही मूल्य हुनु पर्यो।
त्यसैले तपाईँ बोल्न मन लाग्छ, तपाईँका मनमा पनि थुप्रै विचारहरू छन् भने मोबाइल ल्याउनुहोस् एउटा राम्रो खालको। आजभोलि त सबै 10-15 हजारमै राम्रो खालको मोबाइल आउँछन्। भिडियो बनाउनुहोस्, के के मन लाग्छ बोल्नुहोस्, मोबाइलको अगाडि बसेर बोल्नुहोस्, सुन्नुहोस्, राम्रै रहेछ यो कुरा सुने भने पनि अरूले पनि केही बुझ्छन् जस्तो लाग्छ भने एउटा च्यानल खोल्नुहोस्, युट्युब च्यानल खोल्नुहोस्, राख्नुहोस्। बिस्तारै बिस्तारै सबै कुराहरू हुँदै जान्छ, राम्रो हुँदै जान्छ। म त के भन्छु भने एउटा मान्छेले एउटा युट्युब च्यानल चाहिँ खोल्नै पर्छ जस्तो लाग्छ, किनकि सामाजिक सञ्जालको फाइदा उठाउने हो। अबका दिनहरू भनेको एकदमै जटिल जटिल हुँदैछन्, जागिरले मात्र नपुग्ने अवस्था हुनसक्छ अथवा केही आफ्नो मनोरञ्जनका बाटोहरू पनि अपनाउनुपर्छ। गाउन जान्नुहुन्छ भने मोबाइल राख्नुहोस्, गीत गाउनुहोस्, पोस्ट गर्नुहोस्, भइहाल्छ त। अनि तर मेरो बानी चाहिँ म टिकटक रिलहरू चाहिँ म हेर्दै हेर्दिनँ, हेर्दै हेर्दिनँ, पोस्टहरू चाहिँ गर्छु। मैले फेसबुकमा पोस्टहरू पटक पटक गर्दैमा, कतै टिकटकमा हप्ता दुई हप्तामा दुई तिनवटा भिडियोहरू राख्दैमा, यी त टिकटक पनि चलाउँदो रहेछ, रिल पनि चलाउँदो रहेछ, युट्युब पनि चलाउने, खुब चलाउँछ होला मोबाइल भन्ने सोच्नु भएको छ होला। म युट्युबको चाहिँ एडिक्सनै भइसकेको छ मलाई चाहिँ। युट्युबको सर्ट भिडियो होस् अथवा लङ भिडियो, म दुवै हेर्छु, धेरै जसो चाहिँ लङ भिडियो हेर्छु, तर रिल र टिकटक चाहिँ म हेर्दै हेर्दिनँ। मलाई त्यो एकछिन हेरे पनि ल मेरो दिमाग बिग्रिन्छ है भन्ने कुरा त्यो आफै अटोमेटिकली पहिलेदेखि त्यस्तै बानी बसालेको हुनाले चाहिँ हेर्न डर लाग्छ, त्यस्तो फोबिया छ मलाई चाहिँ। त्यसैले केटीको चक्करमा चाहिँ नलाग्नुहोस्। तपाईँहरूलाई केटीको एक त मन पनि बुझ्न गाह्रो हुन्छ, केही छिनमा के कुरा गरे मान्छे केही छिनमा के कुरा गरिसकेका हुन्छन्। त्यसैले आफू केटी भएको हुनाले पनि यो कुरा बताएको कि जस्तै मन अब एउटा बेला हुन्छ, एउटा उमेर हुन्छ, ऊ भएपछि सबै पुग्दो रहेछ, केही पनि चाहिँदैन, परा नै उही हो, भगवान् नै उही हो भन्ने कुराहरू आएको हुन्छ। तर समय बित्दै जाँदाखेरि होइन यो मात्र कुराले नपुग्दो रहेछ, अरू कुरा पनि चाहिँदो रहेछ भन्ने कुराहरू बुझ्दै जान्छन्। त्यसैले दुई दिनमै विवाह गरेर दुई दिनमै छुट्नुभन्दा अलि समय बुझ्नुहोस्। केटी बिना बाँच्नै नसक्ने त हुनुहुन्न होला, कमसेकम अक्सिजनै भनेको केटी त होइन होला। त्यसैले आफ्नो बाटोतिर लाग्नुहोस्, केही जिम्मेवारी उठाउनुहोस्, पैसा कमाउनुहोस्, आमा बाबालाई खुसी राख्नुहोस्। यति गरिसकेपछि तपाईँलाई बुझ्ने मान्छे पक्कै आउनेछन्। त्यस्ता त्यस्ता केटीहरू पनि यो समाजमा छन्। सबै केटीहरू एउटै हुन्छन् ल, उनीहरू त पैसाकै पछाडि लाग्छन् यताउति भन्ने कुराहरू फेरि भन्दाखेरि ल केटी पैसा पछाडि लाग्छन्, त्यसो भए त यस्तो उस्तो भन्ने कुराहरू आउला। सबैलाई भन्न नखोजेको, तर कोही कोही हाम्रा समाजमा छन् नि, तिनीहरूलाई पो यस्तो कुराहरू भन्न खोजेको। म यत्तिकै के के बोल्छु भनेर भिडियो बनाउन खोजेको, धेरै पछि भिडियो बनाउँदै थिएँ। केही कुराहरू त मनमै छुटेका छन् होला, छुटेका कुराहरू पनि म लिएर आउँला। त्यसैले चाहिँ तपाईँ केटीहरूको चक्करमा पर्नुभन्दा पहिले केटीहरूको चक्करमै नपर्नुस् भनेको होइन, के छ सन्चै छ भनेर बेला बेलामा बोल्नुभयो। यदि केटी कोही बोल्छ भने उसलाई सम्मानपूर्वक बोल्नु पनि भयो, कहिलेकाहीँ चिया कफी खाऊँ न भन्नु पनि भयो। तर मरिहत्ते गर्ने, अरू साथीहरूलाई समय नदिएर केटीलाई समय दिने, घरका कोही पाहुना आछन् घरको पाहुनासँग नबोलेर मोबाइलमा उसैसँग बोलिदिने, कतै भेट्न जाने, कतै उसलाई खर्च गरिदिने, डुलाउने, गिफ्ट सिफ्ट दिने, यस्ता यस्ता बानी चाहिँ नबसाल्नुहोस् भन्दै यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो खै कतिको भयो त्यो त थाहा छैन मलाई, म यत्तिकै राखिदिन्छु। अनि अरू के विषयमा भिडियो लिएर आउँ त्यो पनि कमेन्टमा लेखिदिनु होला। अनि म थुप्रै विषयमा भिडियोहरू लिएर आउँछु। अब म सधैँ एउटा भिडियो चाहिँ कुनै न कुनै विषयमा चाहिँ यो च्यानलबाट लिएर आएको हुन्छु। एक वर्षदेखि यो च्यानलमा धेरै जसो सेक्स सम्बन्धीका भिडियोहरू आएको थिए। सेक्स सम्बन्धीका भिडियोका लागि चाहिँ मैले अर्को च्यानल खोलिसकेकी छु, कामुक लेखक लैलै युट्युब च्यानल छ, डिस्क्रिप्सनमा लिङ्क छ, मेन्सन पनि गरेकी छु। त्यो च्यानललाई हेर्नुभयो भने चाहिँ सेक्स सम्बन्धीका भिडियोहरू चाहिँ त्यसमा आउँछन् र यो च्यानलमा चाहिँ सेक्स सम्बन्धी पनि आउँछन्, कथाहरू पनि आउँछन्, गजलहरू पनि आउँछन्, यस्तै कुराहरू पनि आउँछन्। त्यसैले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नै पर्छ, गर्नुहोस् प्लिज, गरिदिनुहोस् प्लिज प्लिज भन्न चाहे भन्दै ल बिदा हुन्छु। हस्त नमस्कार।